तपाईँले कहिले राति सुत्न खोज्दा माइन्डमा अनेकौं कुरा घुमिरहेको फिल गर्नु भएको छ? लाइक कामको टेन्सन, फ्युचरको टेन्सन, भोलि के होला, कसरी गर्ने होला? यदि छ भने यो भिडियो तपाईँको लागि हो र त्यो अवस्थालाई ओभर थिङ्किङ भनिन्छ। एकजना स्टुडेन्ट थियो र उसँग इक्जामको तयारी गर्न जम्मा 10 दिन बाँकी थियो। तर तयारी गर्नुभन्दा बढी उसले म फेल भएँ भने के होला, घरमा के भन्लान्, टिचर्सले के भन्लान्, इक्जाममा के लेख्ने होला भन्ने कुरा सोचेर नै 9 दिन बितायो र अन्तिम दिन थाहा भयो, अब पढ्ने समय नै बाँकी छैन। ओभर थिङ्किङले उसको इक्जाम र भविष्य दुवै बर्बाद गरिदियो। र यो स्टोरी उसको मात्र होइन, तपाईँ हामी सबैको हो जो ओभर थिङ्किङको कैदी भएर बसिरहेका छौँ। बेसिकली ओभर थिङ्किङ दुई प्रकारको हुन्छ, past oriented, future oriented। Past oriented भनेको अघिल्लो गल्तीहरू सम्झिराख्ने, लाइक किन मैले त्यस्तो गरेँ होला, यदि मैले त्यस्तो नगरेको भए आज के हुन्थ्यो होला। यसले गिल्ट र रिग्रेट बढाउँछ। र फ्युचर ओरिएन्टेड भनेको भोलिको बारेमा सोच्ने, लाइक भोलि के हुन्छ होला, म सफल हुन्छु कि हुन्न होला, अरूले मेरो बारेमा के भन्लान् भनेर इमेजिनेसनमा हराउने। यसले एन्जाइटी, स्ट्रेस र फियर बढाउँछ। यो ह्याबिट निरन्तर रह्यो भने मन अशान्त हुन्छ, निन्द्रा डिस्टर्ब हुन्छ, प्रोडक्टिभिटी घट्छ र स्वास्थ्य समेत बिग्रिन सक्छ। रिसर्चमा देखाइएको छ, ओभर थिङ्किङ गर्ने मान्छे डिप्रेसन र एन्जाइटीको उच्च रिस्कमा पर्छन्। त्यसैले यो रोक्नु हाम्रो मेन्टल हेल्थ र सक्सेस दुवैको लागि एसेन्सियल छ। ओभर थिङ्किङ हुनको मुख्य कारण भनेको फियर अफ फेलियर, हार्ने डर, सेल्फ डाउट, आफ्नै क्षमतामा विश्वास नहुनु, पर्फेक्सनिजम, सबै कुरा पर्फेक्ट चाहिने, कम्पेरिजन विथ अदर्स, अरूसँग तुलना गर्ने, इन्डेसिसिभनेस, निर्णय लिन नसक्ने। इक्जाम्पल, if कसैले युट्युब च्यानल सुरु गर्न चाह्यो तर के भ्युवर आउलान् त, म असफल भएँ भने अरूले के भन्लान् भन्ने जस्ता डरले उसलाई काम सुरु गर्न दिन्न भने यही हो ओभर थिङ्किङको असर। अब म ओभर थिङ्किङ रोक्ने केही प्र्याक्टिकल उपायहरू तपाईँलाई स्टेप बाई स्टेप बताउनेछु। Let's begin। Step 1, प्रेजेन्टमा फोकस गर्नु। पास्ट गइसकेको छ र फ्युचर अझै आएको छैन। ओभर थिङ्किङ गर्ने मान्छे प्राय पास्टको गल्तीमा अड्किन्छन् वा त फ्युचरको चिन्तामा हराउँछन्। तपाईँले कन्ट्रोल गर्न सक्ने प्रेजेन्टमा हो। यदि तपाईँले प्रेजेन्टमा एक्सन लिनुहुन्छ भने फ्युचर अटोमेटिकली राम्रो हुन्छ। गौतम बुद्धले भन्नुभएको छ, "Do not dwell in the past, do not dream of the future, concentrate the mind on the present moment." यो नै माइन्डफुलनेसको सार हो। प्रेजेन्टमा फोकस गर्न तपाईँले एक नम्बरमा डिप ब्रेथिङ एक्सर्साइज गर्नु। जब दिमाग धेरै दौडिन्छ, तुरुन्तै पाँच पाँच पटक गहिरो सास लिनुहोस्। यसले माइन्डलाई प्रेजेन्ट मोमेन्टमा फर्काउँछ। दुई नम्बरमा 5-4-3-2-1 टेक्निक प्रयोग गर्नु। जस्तै हेर्न सक्ने पाँच कुरा, सुन्न सक्ने चार कुरा, छुन सक्ने तिन कुरा, सुँघ्न सक्ने दुई कुरा र स्वाद लिन सक्ने एक कुरा। यी कुरा नोट गर्नुहोस्। यसले माइन्डलाई अहिलेको रियल मोमेन्टमा ल्याउँछ। तिन नम्बरमा भोलिको रिजल्ट सोच्ने होइन, आजको काममा फोकस गर्नु। जस्तै इक्जाममा फेल हुन्छु वा पास हुन्छु भनेर सोच्न होइन, बरु दुईवटा च्याप्टर बढी पढ्न फोकस गर्नु। स्टेप 2, थट लेख्ने ह्याबिट बनाउनु। ओभर थिङ्किङ गर्दा दिमागमा हजारौँ विचारहरू आउँछन्, तर दिमाग सानो कम्प्युटर जस्तै हो, एकैपटक धेरै फाइल ह्यान्डल गर्न सक्दैन। यसको समाधानको लागि डायरी वा नोटबुकमा आफ्नो थट लेख्नु। एलन मस्कले पनि प्रब्लम र आइडिया प्राय नोटमा लेख्छन्। यस्तो गर्दा माइन्ड अर्गनाइज्ड हुन्छ, फोकस हाई हुन्छ र ओभर थिङ्किङ कम हुन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, "Paper is more patient than people." जब लेख्न थाल्नुहुन्छ, दिमाग रिफ्रेस हुन्छ र सोल्युसन पनि सजिलै देखिन्छ। स्टेप 3, एक्सन सुरु गर्नु। ओभर थिङ्किङको मुख्य कारण सोच्नु तर काम नगर्नु हो। इङ्ग्लिसमा एउटा भनाइ छ, "Action kills overthinking." Action लिँदा नम्बर 1 त क्लियरिफाई आउँछ। जब काम सुरु हुन्छ, प्रब्लम र सोल्युसन स्पष्ट हुन्छ। नम्बर 2, फियर घट्छ। एक कदम अगाडि चाल्दा डर अटोमेटिकली घट्छ। नम्बर 3मा कन्फिडेन्स बढ्छ। एक्सन गर्दा तपाईँ सिक्नुहुन्छ, एक्सपिरियन्स र सेल्फ ट्रस्ट बढ्छ। एक्सन सुरु गर्न तपाईँले नम्बर 1मा सानोबाट सुरुवात गर्नु, किनकि ठुलो कामले डर बढाउँछ। नम्बर 2, प्लान प्लस एक्जिक्युट। पहिला छोटो योजना बनाउनु र तुरुन्तै एक्जिक्युट गर्नु। यस्तो गर्दा ओभर थिङ्किङ घट्छ र माइन्ड फोकस हुन्छ। नम्बर 3, पर्फेक्ट नभएसम्म रोकिन नदिनु। र नम्बर 4मा यी सबै कुरालाई डेली ह्याबिट बनाउनु, किनकि कन्सिस्टेन्सीले बिग रिजल्ट ल्याउँछ। स्टेप 4, माइन्ड बिजी राख्नु। ओभर थिङ्किङ तब बढ्छ जब हाम्रो दिमाग फ्री हुन्छ।
फ्री माइन्डले पास्ट रिग्रेट र फ्युचर फियरमा फोकस गर्छ। त्यसैले माइन्डलाई प्रोडक्टिभ काममा राख्नु अत्यन्तै जरुरी छ। इङ्ग्लिसमा एउटा भनाइ छ, "An idle mind is the devil's workshop." Mind busy राख्दा नेगेटिभ थट आउँदैन, स्ट्रेस घट्छ र प्रोडक्टिभिटी र कन्फिडेन्स पनि बढ्छ। माइन्ड बिजी राख्न तपाईँले नयाँ स्किल्स सिक्न सुरु गर्नु, music, coding, new languages, communication skills वा कुनै हबी। नयाँ कुरा सिक्दा माइन्ड क्रिएटिभली इङ्गेज हुन्छ। अर्को सोसल इन्ट्रेक्सन, साथीभाइ वा परिवारसँग टाइम स्पेन्ड गर्नु, कुनै टपिक वा कुनै कामको बारेमा क्रिटिसाइज गर्नु, डिस्कसन गर्नु। यसले तपाईँलाई नेगेटिभ गोसिप वा ओभर थिङ्किङबाट टाढा राख्छ। स्टेप 5, पोजिटिभ एफर्मेसन र सेल्फ टक। ओभर थिङ्किङको मुख्य कारण नेगेटिभ सेल्फ टक हो, लाइक म सक्दिनँ वा म असफल हुन्छु। पोजिटिभ एफर्मेसन भनेको आफ्नो दिमागलाई सकारात्मक थटमा ट्रेन गर्नु हो। यसको लागि तपाईँले नम्बर 1मा daily affirmation, "I am confident and I control my thought" जस्ता सेन्टेन्सेस दिनमा दुई तिन पटक भन्नु। नम्बर 2मा रिप्लेस नेगेटिभ थटमा असफल हुन्चुलाई हटाएर म एफर्ट गर्छु र सिक्छु जस्ता सेन्टेन्सको प्रयोग गर्नु। नम्बर 3मा भिजुअलाइज सक्सेस, आफ्नो गोल सफल भएको इमेजिन गर्नु। इङ्ग्लिसमा एउटा भनाइ छ, "What you say to yourself matters more than others say." हाम्रो जीवनमा सबैभन्दा ठुलो दुश्मन बाहिर छैन, हाम्रो माइन्डभित्र नै छ। यो माइन्ड जब साथी बन्छ, तपाईँलाई सफलताको दिशामा धकेल्छ, तर यही माइन्ड जब दुश्मन बन्छ, तपाईँको रातको निन्द्रा चोर्छ, दिनमा तपाईँलाई काम गर्न नदिई अनेकौँ सोच्न मात्र लगाउँछ। मलाई विश्वास छ, यो भिडियोले तपाईँलाई पक्कै पनि ओभर थिङ्किङ रोक्न मद्दत गर्नेछ। एन्ड गाइज, यो हो भोइस अफ भिक्टरी, जहाँ तपाईँले आफ्नो जितको आवाज सुन्न पाउनुहुनेछ। यदि यो भिडियोले तपाईँलाई केही सिक्न मद्दत गरेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हाम्रो यात्रामा साथ दिनुहोस्।